होइन।
रियल त होइन, अगाडि।
आयो।
के जादु हाल्दैछ?
मानिसहरूले
पानी फाल्दै पो रहेछ।
पानी। मैले यहाँबाट
मान्छेहरूले
हामी आफै हरायो। यो भिडियो। को चाहिँ को हिँड्दा टाउको देखिरहेको।
गाडी कैदी।
ड्राइभर।
उयो गर्दैछ।
दोकान बन्द गरेर हतार हतार ल्याएको होइन।
अँ हौ, प्र्याक्टिस गर्ने। त्यही त। ओ यो हामी अलि पछाडि गएर पो हेर्न सक्छौँ। किन दिने?
यो अन्डे हेर्दा त चढायो हो छ्या। यहाँ जाउँ त पुग्यो कि
बुढी आमा।
बुढी
सुरुको बुढी आमा।
जाउँ हामी जाउँ।
ल।
ल अब हेर्नु होला, देखिएन, बसेर घाँटी मात्रै दुख्यो।
सब रेडी। म देख्दिनँ म। जेल त खुल्ला छ त, के हो? जेल त खुल्लै छ। एउटा प्रिजनरले पक्रिनु पर्दैछ। के भयो? के भयो? आँखै देखिन। के हो? को बोल्दैछ हो? अबे।
16 वर्षे उमेरैमा मै पनि जिउले बुढो रहेछु, अहिले पो बुढो भएमा।
सुरुङ उमेरैमा गर्दैछ।
सानो बिहानदेखि रुको रुई छ, बोलेकै छैन, मुखबाट एक शब्द पनि आएको छैन। र अर्को यो बुढे, यो झ्याप्रे त मलाई यत्रो यत्रो आँखा देखाएर मर्नै आँटिसक्यो साहब।
प्रिन्स साहब जिउँदैछु।
म त सुन्न आएको र। पार्टी कार्यक्रम भन न बरु।
ए, यहाँ आउन पाइँदैन, उता जानुहोस्।
कता के
झ्याप्ले फेर्छ है।
सब थोक छोडा, हात्ती नछोडा।
मच्छर मार्दैछ।
गर्दाखेरि ऊ यति बेला चौकीमा छ, उसलाई छुटाइदिनु पर्यो।
बहुत गम्भीर केस रहेछ, यो त हामीले छुटाउन मिल्दैन।
नेताले भनेको त सुन्छ कि जाऊ, काम गरिदिनु पर्यो।
लागु औषध सम्बन्धी त एकदम स्ट्रङ कानुन छ, त्यही भएर हामीले केही पनि गर्न सकिँदैन। ल अहिले म व्यस्त छु, पछि फोन गर्छु है हजुर।
सक्दैनन् अरे। नेताहरू यस्तै हुन्, भोट माग्न मात्रै घर घरमा नमस्कार हजुर नमस्कार।
नेताहरू नै भेटिन्छ होइन?
अगाडि त
अँ, बेइज्जती भयो नेताहरूको आज।
यस्तै हुन्छ नै।
त्यही हो, सेम। अर्को छोरीसँग फसेको। कौन है त्यहाँ?
त्यस छ है।
ओ कुट्नु न हौ यो बोल्ने अङ्कललाई चाहिँ।
जेलमा मान्छे काम छैन।
8 बजीतिर
पानी खाइरहेको।
ए आलु अरे।
छोडिदेऊ, बाटो छोड।
अनि यो बी फर किन भालु लेखेको? बी फर भालु हुन्छ?
आमै।
बी फर बल लेख न, बल।
बाबु अनि सुन्नु अरे।
कुलङ्गर गधा, मेरो अलिकति भएको इज्जत पनि माटोमा मिलाइछ होइन?
फोनमा कुरा गरेर बस्यो। अहिले चुप लाग्नु भन्छु। यो घर घर रहेन, यो घरलाई धमिराले खाइसक्यो।
सुमन अङ्कल अङ्कलले कराएको सुनेर त हुन्छ।
कोट्याउनु कोट्याउनु
के गीत बजिरहेको
होइन, कि बस्ने कि यसो साइड लाग्नु नि हो, कतिपल्ट भन्नु।
धन्न पछाडि हाल्यो भने।
यस बाबा यही छ।
के अरे? जग्गा आएछ, घुमेर जाने बाटो बनाइरहेछ।
यतै जाने हो नि त।
के भयो?
जिन्दगी मृत्युमा बदलिन्छ। आज फेरि एकहोरो शङ्ख बजाउँदै मलामीहरू घाटतिर गए। गाउँ छेउको खोलाको बगरमा दाउराको चाङ लाग्यो र आगोले युवाको शरीरमा ताण्डव नृत्य नाच्यो। गाउँका मानिसहरूले आकाशभरि धुवाको बादल देखे। एकैछिनमा घाम डुब्यो र अँध्यारोले गाउँलाई थिच्यो। मानौ एउटा डरलाग्दो सुरुङभित्र हराएको छ गाउँ। म त उज्यालो खोज्दै हिँडेकी बटुवा। सुरुङ भत्काउने घर सल्लाह गर्न तपाईँहरू सबैलाई बोलाउँदैछु।